एका देशमा एउटा रुखमा एक जोडी ढुकुर बस्दा रहेछन्। ती दुईबीच निकै प्रेम सम्बन्ध रहेछ। पोथी ढुकुर निकै सुन्दर थिइन्, भाले ढुकुर चाहिँ अलि शङ्कालु रहेछ। भाले ढुकुरले एक दिन पोथीलाई भनेछ, तिमी यति सुन्दर छौ, कुनै दिन मलाई एक्लै छोडेर उडेर कतै नजानु नि? त्यो सुनेर पोथी ढुकुरले बोलिछन्, म कतै जान खोज्यो भने तिमीले मलाई समात्नु नि है? भाले ढुकुरले भनेछ, यसरी म तिमीलाई समाउन त सकुला, तर तिमीलाई पाउन सक्ने छैन। यो कुरा सुनेर पोथी ढुकुरले आँखामा आँसु झारेछन्। अनि उसले आफ्नो दुवै पखेटा काटिदिए। अनि उसले भनी, अब तिमीलाई एक्लै छाडेर कतै जाने छैन। अब चाहिँ भाले ढुकुर पनि ढुक्क भएछ। समय बित्दै गयो। एक दिन धेरै ठुलो आँधी हुरी आउने जस्तो भयो। सबै चराचुरुङ्गीहरू ज्यान जोगाउन गुड छाडेर भाग्न थाले। जताततै चराचुरुङ्गी चिच्याएको कोलाहल मचिएको थियो। भाले ढुकुर सुरक्षित ठाउँतिर उड्न खोज्दै थियो। पोथीलाई देखेर केही बोल्न सकेन। त्यो देखेर पोथी ढुकुरले भनी, तिमी जाऊ, म उड्न सक्दिन। म यहीँ बसेर तिमीलाई केही नहोस् भनेर प्रार्थना गरिरहनेछु। मलाई केही हुँदैन, तिमी जाऊ, आफ्नो ख्याल राख्नु भनेर भाले पोथी ढुकुरलाई छोडेर उड्यो। रातभरि हावाहुरी चलिरहेको थियो। रुखहरू कर्ल्याङ कुर्लुङ ढले। भोलिपल्ट हावाहुरी सामान्य भयो। सबै आआफ्नो गुडतिर फर्किन थाले। भाले ढुकुर पनि हतार हतारमा आफ्नो गुडमा पुग्यो। गुडमा पोथी ढुकुर थिइन। छातीमा दाउरा रोपिएको अवस्थामा उसले रक्त रातमा शरीरमा झुन्ड्याएको थियो। अनि छोडेको एउटा रुखमा यस्तो लेखिएको थियो, जानुभन्दा अगाडि एक पटक तिमीलाई एक्लै छोडेर जान सक्दिन भनेको भए आफै प्राण त्याग गर्ने थिएँ। हजुर, कस्तो लाग्यो त आजको यो यानि कि ढुकुरको कहानी? कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै कहानीको लागि हजुरहरूको माझ आउने नै छु। एसपिडी एनएपी न्युजलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै अहिलेलाई भने हजुरहरूको माझबाट हजुरहरूको माया ममता लिँदै अहिलेलाई पनि म बिदा चाहन्छु। Okay all my friend.